यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। आज यो प्रशंसा चौतारीको यो कार्यक्रममा यहाँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। आजको यो कार्यक्रममा हामीले खानपिनबाट अथवा हाम्रो जीवनशैली र रोगको बारेमा केही कुराहरू गर्न खोजिरहेका छौँ र यसमा आज हामीले अब एउटा युवा, एकदमै युवा र नयाँ जोस जागर भएको व्यक्तिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ प्रिया ओझाजी र प्रियाजीको पृष्ठभूमिमा उहाँ बिएससी नर्सिङ पढेर केएमसीबाट बिएससी नर्सिङ पढी अहिले मूलपानी नगर अस्पतालमा कार्यरत हुनुहुन्छ र उहाँको एकदमै पारिवारिक पृष्ठभूमिमा पनि उहाँले एकदमै यौगिक परिवारबाट पनि एकदमै आफ्नो परिवारलाई पनि परिवारबाट पनि राम्रो पृष्ठपोषण पाउनु भएको छ। उहाँको पिता योगाचार्य सुरेन्द्र ओझाजी पनि योग प्राज्ञको रूपमा कञ्चनपुरबाट अहिले कार्यक्रम चलाइराख्नु भएको छ र विद्यालय सञ्चालन गरेर शिक्षा चाहिँ बाँडिराख्नु भएको छ र विभिन्न सक्रिय रूपले चाहिँ संस्थागत रूपले पहिल्यैदेखि उहाँ आबद्ध हुनुहुन्थ्यो र अहिले जुन विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू चलाइरहनुभएका सुरेन्द्र ओझाजीको सुपुत्रीको रूपमा प्रिया ओझाले आफ्नो बाल्यकाल एकदमै राम्रो तरिकाले उहाँले लिनुभयो, जसले गर्दाखेरि अहिले उहाँ यति सानो उमेरमा पनि केही कुराहरू सिक्न सिकाउन जान्ने माहौलमा एकदम प्रेरित हुनुहुन्छ। र नानीलाई आजको प्रस्तुतिको लागि म अनुरोध गर्दै हामी अन्ततिर प्रश्न जवाफका कुराहरू अन्ततिर गर्नेछौँ। र प्रिया, म पुनः फेरि यहाँहरूलाई चाहिँ नि आजको प्रशंसा चौतारीमा यहाँहरूलाई स्वागत गर्दै म प्रियालाई आजको कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दछु।
धन्यवाद सर। मेरो स्क्रिन देखिरहेछ?
छ, देखिएको छ।
सर्वप्रथम त प्रशंसा चौतारीद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन र नमस्कार टक्र्याउन चाहन्छु। आजको हाम्रो छलफलको विषय भनेको जीवनशैली र रोग छ। म यो विषयमा जानुभन्दा अगाडि चाहिँ प्रशंसा चौतारीले मलाई बोल्ने अवसर, आफ्नो भावनाहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा एकदमै धेरै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको हाम्रो छलफलको विषय भनेको जीवनशैली र रोग। अब हामीले खराब जीवनशैली अपनायौँ भने हामीलाई कस्तो कस्तो खालको रोगहरू लाग्न सक्छ भनेर चाहिँ हामी विस्तृत रूपमा आज छलफल गर्नेछौँ। मेरो आज कन्टेन्ट्सहरू विषय सूची भनेको रोग भनेको के हो, रोगको सानो परिचय छ, खराब जीवनशैलीका कारण लाग्ने रोगहरूको परिचय, विश्व र नेपालको तथ्याङ्क। अब खराब जीवनशैलीका कारणले गर्दाखेरि कस्तो कस्तो रोगहरू मानिसहरूलाई लागिरहेको छ र त्यसको तथ्याङ्क के छ त नेपाल र विश्वमा भनेर सानो डाटा लिएर आएकी छु। खराब जीवनशैलीका कारण लाग्ने रोगहरूको किसिम, खराब जीवनशैलीबाट लाग्ने रोगहरूको कारण के के कारणले गर्दाखेरि चाहिँ यो डिजिजेसहरू अथवा रोगहरू लाग्ने गर्दछ र बिएमआईको बारेमा, बडी मास इन्डेक्सको बारेमा पनि थोरै हामी छलफल गर्नेछौँ र खराब जीवनशैलीबाट लाग्ने रोगहरूबाट बच्ने उपायहरू के के हुन्छ त, हामीले यसबाट कसरी आफूलाई प्रिभेन्ट गर्न सक्छौँ भनेर चाहिँ मैले लिएर आएकी छु। अब सुरुमा रोग भनेको के हो भन्दाखेरि रोग भनेको चाहिँ अङ्ग्रेजीमा यसलाई डिजिज भनेर भन्छ र यो चाहिँ डिजिज भन्ने शब्द चाहिँ दुईटा शब्द टुक्रिएर बनेको छ, डिस प्लस is. Is भनेको चाहिँ कम्फर्ट हो, हामीलाई सजिलो हुनुलाई चाहिँ हामीले इज भनेर भन्छौँ। यदि यसको इजको अगाडि चाहिँ डिस शब्द जोडिन्छ भने चाहिँ त्यसलाई डिजिज भनेर भन्छ। डिस भनेको चाहिँ नो, अब नो is, dish भनेको नो भयो। यदि हामीलाई इज छैन, कम्फर्ट छैन भने चाहिँ त्यसलाई हामीले डिजिज भनेर बुझ्छौँ। यदि हाम्रो शरीरमा हामीलाई कम्फर्टेबल फिल भइरहेको छैन, हामीलाई सजिलो महसुस भइरहेको छैन भने चाहिँ त्यसलाई डिजिज भनेर भन्छौँ। यदि हामीलाई कुनै पनि रोग लाग्छ भने हामीले आफ्नो दिनचर्या राम्ररी बिताउन सक्दैनौँ, हामीले गर्नुपर्ने कामहरू जुन हुन्छ त्यसलाई हामीले राम्ररी गर्न सक्दैनौँ, त्यसलाई नै हामीले रोग भनेर भन्ने गर्छौँ। अब रोगहरू पनि दुई किसिमको रोगहरू छ, सरुवा रोग र नसर्ने रोग, कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिज भनेर छ, दुईटा किसिमको रोगहरू छ। अब सरुवा रोग भनेको चाहिँ जो एक मान्छेदेखि अर्को मान्छेमा सर्छ त्यसलाई चाहिँ हामीले कम्युनिकेबल अथवा सरुवा रोग भनेर भन्छौँ भने नसर्ने रोग भनेको चाहिँ नन कम्युनिकेबल डिजिज। नसर्ने रोगहरू चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा चाहिँ सर्दैन र धेरै जस्तो यो जीवनशैलीका कारण हुने रोगहरू भनेको चाहिँ नसर्ने रोग नै हुन्छ। नन कम्युनिकेबल डिजिज भनेको चाहिँ लाइफस्टाइल डिजिजेस अथवा जीवनशैलीका कारणले गर्दाखेरि हुने रोग भनेको नन कम्युनिकेबल डिजिजेसहरू हुन्छ। र अब खराब जीवनशैलीका कारण लाग्ने रोगहरूको बारेमा भन्दाखेरि चाहिँ अब मानिसको जुन अस्वस्थ बानी बेहोरा हुन्छ, उनीहरूको बिहेभियर्सहरू, उनीहरूको डेली प्र्याक्टिसेसहरू, उनीहरूको एटिट्युडहरू, प्र्याक्टिसेसहरू जस्तो हुन्छ त्यो यदि खराब छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ विभिन्न किसिमको रोगहरू चाहिँ मानिसहरूलाई लाग्ने गर्दछ। यदि उनीहरूको आनी बानी, उनीहरूको बिहेभियर्स, उनीहरूको प्र्याक्टिसेस, उनीहरूले यदि हेल्दी डाइट खान्छ, डेली एक्सर्साइज, रेगुलर योग व्यायाम गर्छ, अनि त्यसपछि स्ट्रेस लिँदैन, मोटोपन घटाउँछ, ओबेसिटी छैन भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ मानिसलाई रोग लाग्दैन, एकदमै कम रोग लाग्ने सम्भावना हुन्छ। तर यदि उसको जीवनशैली, दिनचर्या नै राम्रो छैन, उसले राम्रो प्र्याक्टिसेसहरू अपनाउँदैन भने चाहिँ उसलाई विभिन्न किसिमको रोगहरू लाग्न सक्छ। अब मैले भनिसकेँ, जीवनशैलीका कारण लाग्ने रोगहरू भनेको चाहिँ नन कम्युनिकेबल डिजिज नै हुन्छ। डायबिटिज, हाई ब्लड प्रेसर अनि हार्ट रिलेटेड डिजिजहरू, रेस्पिरेटरी, हाम्रो श्वास प्रश्वास रिलेटेड डिजिजेसहरू भनेको चाहिँ धेरै जस्तो नसर्ने रोगहरू नै हामीलाई जीवनशैलीका कारण चाहिँ लाग्ने गर्दछ। अब स्ट्याटिस्टिक्स तथ्याङ्कमा हेर्दाखेरि चाहिँ यो पास्ट 25 इयर्समा चाहिँ यो नन कम्युनिकेबल डिजिज चाहिँ डबल भएको छ, एकदमै धेरै बढिरहेको छ। र वर्ल्डमा पनि 60% जुन एनुअल डेथ हुन्छ, वार्षिक रूपमा निधन भइरहेको छ, 2014 डाटा डब्लुएचओले निकालेको छ, त्यो चाहिँ 60% चाहिँ नन कम्युनिकेबल डिजिजले गर्दाखेरि चाहिँ मानिसहरूको चाहिँ डेथ भएको थियो 2014 सालमा चाहिँ। अनि 71% of all death globally, 41 million मान्छेहरूको चाहिँ यो नन कम्युनिकेबल डिजिजले गर्दाखेरि चाहिँ मृत्यु भइरहेको छ। र 2.8 मिलियन अथवा 28 लाख मान्छेहरू चाहिँ वार्षिक रूपमा ओबिसिटी अथवा मोटोपनले चाहिँ मान्छेहरू चाहिँ मरिरहेका छन्। यो चाहिँ WHO world health अर्गनाइजेसनले निकालेको डाटा हो। 28 लाख मान्छेहरू चाहिँ मोटोपनले, जुन मोटोपन भनेको चाहिँ एउटा यस्तो कम्प्लेक्स डिजिज हो, कम्प्लेक्स रोग हो, जसले चाहिँ अरू विभिन्न रोगहरूलाई चाहिँ निम्त्याउने गर्दछ। यदि मान्छे मोटो छ भने, यदि उसले मोटोपन घटाउन सक्दैन भने चाहिँ उसलाई विभिन्न रोगहरू चाहिँ लाग्ने सम्भावना एकदमै धेरै हुन्छ। आज मैले यो बिएमआईको कुरा यहाँ ल्याउनुको कारण पनि ओबेसिटीलाई हामीले कसरी कम गर्न सक्छौँ, हामी ओबेस छौँ कि छैनौँ भनेर थाहा पाउनु पनि यो बिएमआईको कुरा चाहिँ एकदमै धेरै जरुरी हुन्छ। त्यही भएर चाहिँ यदि ओबिस छ, यदि मान्छे मोटो छ भने चाहिँ त्यसले गर्दाखेरि पनि विभिन्न रोगहरू निम्त्याउने गर्दछ। र वार्षिक रूपमा डब्लुएचओले निकालेको डाटा अनुसार 28 लाख मान्छेहरूको चाहिँ ओबेसिटीले गर्दा निधन भइरहेको छ। अब ग्लोबल बर्डन अफ डिजिज भनेर चाहिँ मैले लाइफस्टाइल डिजिजेसहरू चाहिँ प्रायः धेरै सबै नन कम्युनिकेबल डिजिज नै हुन्छ। नन कम्युनिकेबल डिजिजले चाहिँ यति धेरै पार्ट चाहिँ ओगटेको हुन्छ। यो निलो पार्ट भनेको चाहिँ नन कम्युनिकेबल डिजिज। अब यो भित्र चाहिँ लाइफस्टाइल डिजिजहरू, नन कम्युनिकेबल डिजिजभित्र डायबिटिज पर्न सक्छ, hypertension, high blood pressure हुनसक्छ, हार्ट डिजिजहरू हुनसक्छ, श्वास प्रश्वास रिलेटेड डिजिजेसहरू हुनसक्छ। विभिन्न किसिमको नन कम्युनिकेबल डिजिजहरूले चाहिँ यति धेरै ठाउँ चाहिँ अकुपाई ओगटेको हुन्छ। अब यो रातो भाग भनेको चाहिँ कम्युनिकेबल डिजिज, सर्ने रोगहरू अथवा मेटर्नल भनेको आमा र बच्चाहरूको रिलेटेड रोगहरू जुन हुन्छ त्यो चाहिँ यो रातोवाला भागले चाहिँ ओगटेको हुन्छ भने इन्जुरिज, चोटपटक जुन रोडहरूमा एक्सिडेन्ट भइरहेको हुन्छ, लड्ने, चोटपटक लाग्ने, त्यो चाहिँ यो हरियो भागले चाहिँ ओगटेको छ। सो धेरै जस्तो भाग चाहिँ हाम्रो नन कम्युनिकेबल डिजिजले चाहिँ अकुपाई गरेको हुन्छ। त्यही भएर यदि हामीले हाम्रो लाइफस्टाइललाई चाहिँ सुधार्यौँ भने चाहिँ धेरै जस्तो डिजिजहरूबाट चाहिँ हामी बच्न सक्छौँ। अब नन कम्युनिकेबल डिजिजमा पनि कुन कुन डिजिजले चाहिँ कति पोर्सन अकुपाई गरेको छ भन्दा यो क्यान्सरले चाहिँ, यो पहेँलो भागले चाहिँ क्यान्सर अकुपाई गरेको छ भने कार्डियोभास्कुलर डिजिज, हाम्रो मुटु रिलेटेड डिजिजहरू, मुटु सम्बन्धी रोगहरूले चाहिँ यो निलो भाग ओगटेको छ भने रेस्पिरेटरी डिजिज, श्वास प्रश्वास सम्बन्धीको रोगहरू चाहिँ यो ओरेन्ज कलरको भागले चाहिँ ओगटेको छ भने डायबिटिज, मधुमेहले चाहिँ यो निलो भाग, डाइजेस्टिभ डिजिज, हाम्रो पाचन प्रणाली रिलेटेड डिजिजेसहरूले चाहिँ हरियो भाग अकुपाई गरेको छ भने अरू नन कम्युनिकेबल डिजिज, अरू नसर्ने रोगहरूले चाहिँ यो रातो भाग अकुपाई गरेको छ। धेरै जस्तो रोगहरू चाहिँ नन कम्युनिकेबल डिजिज नै हुन्छ र नन कम्युनिकेबल डिजिज भनेको चाहिँ लाइफस्टाइलले, खराब लाइफस्टाइलले गर्दा नै हुने गरेको छ। त्यही भएर चाहिँ हामीले आफ्नो लाइफस्टाइललाई चाहिँ यदि सुधार्यौँ, हामीले जुन डेली प्र्याक्टिसेसहरू, बिहेभियर्सहरू हुन्छ त्यसलाई चाहिँ हामीले यदि राम्ररी व्यतीत गऱ्यौँ भने चाहिँ हामीलाई धेरै जस्तो लाइफस्टाइल डिजिजहरूबाट चाहिँ हामी बच्न सक्छौँ। अब विश्वमा र नेपालको डाटा हेर्दाखेरि चाहिँ मुटु सम्बन्धी रोगहरू चाहिँ 43.65% मान्छेहरूमा चाहिँ विश्वमा मुटु सम्बन्धी रोगहरू देखिरहेको छ भने नेपालमा 16% मान्छेहरूमा चाहिँ मुटु सम्बन्धी रोगहरू देखिरहेको छ। श्वास प्रश्वास सम्बन्धी रोगहरू चाहिँ विश्वमा 10.48% मान्छेहरूलाई चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगहरू देखिरहेको छ भने 10% मान्छेहरूमा चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगहरू नेपालमा देखिरहेको छ। अब नेपालमा यो सिओपिडी भनेको चाहिँ एउटा श्वास प्रश्वास सम्बन्धी रोग हो र यो चाहिँ नेपालमा 12% मान्छेहरूमा देखिरहेको छ भने मधुमेह अथवा डायबिटिज चाहिँ 2.5% मान्छेहरूमा देखिरहेको छ। क्रोनिक किडनी डिजिज, यो हाम्रो मृगौलाको जुन मृगौला फेल भयो भनेर भन्छौँ त्यो चाहिँ नेपालमा 6% मान्छेहरूमा देखिरहेको छ भने कोरोनरी आर्टरी डिजिज अथवा हाम्रो मुटुको जुन रक्तनलीहरू हुन्छ त्यसको रोग चाहिँ नेपालमा 3% मान्छेहरूमा चाहिँ देखिरहेको छ। अब यो नेपालको पपुलेसन एकदमै धेरै कम छ र त्यही भएर यो सानो पर्सेन्ट देख्दाखेरि पनि एकदमै धेरै मान्छेहरूलाई भइरहेको छ भन्ने चाहिँ हामीले यो डाटाबाट बुझ्न सक्छौँ। त्यही भएर हामीले लाइफस्टाइललाई चाहिँ हाम्रो लाइफस्टाइललाई एकदमै धेरै राम्ररी सुधार्न एकदमै जरुरी हुन्छ यो रोगहरूबाट चाहिँ बच्नको लागि। अब population based prevalence of major non communicable diseases in Nepal 2016 र 18को डाटा हेर्दाखेरि चाहिँ यो प्रोभिन्स अनुसार, प्रदेश अनुसार चाहिँ कति नम्बर प्रोभिन्समा चाहिँ कस्तो नन कम्युनिकेबल डिजिजले चाहिँ कति पर्सेन्ट ओगटेको छ भनेर छ। यहाँ prevalence of chronic kidney disease, मृगौला सम्बन्धी मृगौला फेल चाहिँ कति मान्छेहरूमा, कति प्रतिशत मान्छेहरूमा चाहिँ कुन प्रोभिन्समा कति देखिरहेको छ भनेर छ। सुदूरपश्चिम प्रोभिन्समा चाहिँ 5.9% मान्छेहरूको चाहिँ मृगौला फेल हुने समस्या देखिरहेको छ भने कर्णाली प्रोभिन्समा 4.7 यसरी चाहिँ यो देखिरहेको छ भने prevalence of coronary artery disease अथवा मुटुको समस्या चाहिँ सुदूरपश्चिम प्रोभिन्समा 3.6% मान्छेहरूमा देखिरहेको छ भने सिओपिडी जुन श्वास प्रश्वास सम्बन्धी समस्याहरू हुन्छ त्यो चाहिँ 14.3% सुदूरपश्चिम प्रोभिन्समा छ भने प्रोभिन्स नम्बर 2मा चाहिँ 16.4% मान्छेहरूमा देखिरहेको छ। मधुमेह चाहिँ सुदूरपश्चिम प्रोभिन्समा 5.2% छ भने प्रोभिन्स नम्बर 2मा 8.5% र प्रोभिन्स नम्बर 1मा 7.7%। यसरी नै यो 2016देखि 2018को डाटा चाहिँ यो नन कम्युनिकेबल डिजिजेसहरूको चाहिँ मैले लिएर आएकी छु। अब यहाँ आउट पेसेन्ट नन कम्युनिकेबल केसेसहरू हेर्दाखेरि चाहिँ जुन हस्पिटलमा ओपिडी सेवा हुन्छ त्यतिखेर त्यो ओपिडी सर्भिसेसहरूबाट निकालेको डाटामा चाहिँ के छ भन्दा यो नन कम्युनिकेबल डिजिज चाहिँ बिस्तारै बढ्दै गइरहेको चाहिँ देखिएको छ। अहिले 2074-75को डाटामा हेर्दाखेरि चाहिँ 23.881 मिलियन मान्छेहरूलाई चाहिँ यो नन कम्युनिकेबल डिजिजहरू चाहिँ देखिएको छ यो 2074-75 सालको डाटा अनुसार। त्यही भएर चाहिँ नन कम्युनिकेबल डिजिजहरू बिस्तारै बढ्दै गइरहेको छ। यो बढ्नुको कारण, मुख्य कारण भनेको चाहिँ लाइफस्टाइललाई चाहिँ हामीले राम्ररी मेन्टेन नगरेको कारणले गर्दाखेरि चाहिँ यो बढिरहेको छ भन्ने चाहिँ बुझ्न सकिन्छ। अब खराब जीवनशैलीका कारण लाग्ने रोगहरूको किसिम, कस्तो कस्तो रोगहरू चाहिँ हामीले यदि खराब जीवनशैली अपनायौँ भने चाहिँ लाग्न सक्छ भने मुटु सम्बन्धी रोगहरू। अब मुटु सम्बन्धी रोगहरूमा पनि उच्च रक्तचाप, हृदयघात जस्तो समस्याहरू चाहिँ देख्न सकिन्छ। मुटु सम्बन्धी रोगहरू चाहिँ किन खराब जीवनशैलीका कारण लाग्न सक्छ भन्दा यदि हामीले दैनिक रूपमा व्यायाम गरेनौँ, हाम्रो खानेकुराहरू राम्रो छैन, एकदमै जङ्क फुडहरू खाने, बाहिरको खानेकुराहरू बढी खाने, कार्बोहाइड्रेट भएको खानेकुराहरू बढी खाने, नुनको मात्रा खानामा बढी खाने, अनि एकदमै धेरै तनाव लिने, त्यस्तो खालको समस्याहरू हामीले डेली लाइफमा गरिरहेका छौँ भने त्यसले गर्दाखेरि चाहिँ उच्च रक्तचाप र हृदयघात जस्तो समस्याहरू हुनसक्छ। अब यो कार्बोहाइड्रेट भएको खानेकुराहरू, फ्याट बढी भएको खानेकुराहरू खायो भने चाहिँ हृदयघातको समस्या एकदमै धेरै देखिन सक्छ। किनभने जुन हार्टमा हाम्रो मुटुमा सप्लाई गर्ने रगत सप्लाई गर्ने ब्लड भेसल्सहरू अथवा रक्तनलीहरू हुन्छ त्यसमा चाहिँ धेरै खानेकुराहरूमा बोसो भयो भने चाहिँ त्यो बोसोहरू चाहिँ गएर हाम्रो मुटुको रक्तनलीहरूमा गएर जम्मा भइदिन्छ, जसले गर्दाखेरि चाहिँ रक्त प्रवाहमा एकदमै धेरै समस्या आएर चाहिँ हृदयघात अथवा हार्ट एट्याक जस्तो समस्याहरू चाहिँ देख्न सकिन्छ। तर हामीले एकदमै तनाव कम लियौँ, डेली रेगुलर एक्सर्साइज, व्यायाम, योग गऱ्यौँ र खानेकुराहरूमा सुधार गऱ्यौँ भने चाहिँ हृदयघात को समस्या चाहिँ एकदमै कम हुन सक्छ। र रक्तचापको पनि समस्या, उच्च रक्तचापको समस्या पनि त्यही, यदि हामीले एकदमै दैनिक रूपमा एकदमै धेरै स्ट्रेस लिने, तनाव लिने, खानापिनामा सुधार गरेको छैनौँ, डेली व्यायाम गर्दैनौँ, नुनको मात्रा खानामा एकदमै धेरै खान्छौँ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ उच्च रक्तचाप को समस्याहरू चाहिँ देख्न सकिन्छ। मधुमेह अथवा डायबिटिजको समस्या पनि खराब जीवनशैलीका कारण नै देखिने हो। अब मधुमेहमा चाहिँ डेली एक्सर्साइज गर्दैनौँ भने अनि हामीले खानपिनमा सुधार गर्दैनौँ, कार्बोहाइड्रेट बढी भएको खानेकुराहरू खान्छौँ, एकदमै धेरै स्ट्रेस लिन्छौँ भने पनि त्यसले गर्दाखेरि चाहिँ मधुमेहको समस्या देख्न सकिन्छ। अब मधुमेह चाहिँ हाम्रो पेनक्रियाज भन्ने एउटा अर्ग्यान हुन्छ, अङ्ग हुन्छ हाम्रो बडीमा, त्यो पेनक्रियाजले चाहिँ इन्सुलिन भन्ने एउटा हार्मोन निकालिरहेको हुन्छ। तर मधुमेह भएको बिरामीहरूमा चाहिँ इन्सुलिनको मात्रा एकदमै धेरै कम निस्किन्छ, जसले गर्दाखेरि चाहिँ जुन हामीले खाएको खानेकुराहरू हुन्छ इन्सुलिन निस्किएन भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो ब्लड ग्लुकोज लेभल चाहिँ एकदमै धेरै, हाम्रो रगतमा चाहिँ ग्लुकोजको लेभल एकदमै धेरै भइदिन्छ, जसले गर्दाखेरि चाहिँ विभिन्न लक्षणहरू हामीलाई एकदमै छिटो छिटो पिसाब लाग्ने, एकदमै छिटो छिटो तिर्खा लाग्ने, भोक लाग्ने, त्यस्तो समस्याहरू चाहिँ इन्सुलिनको मात्रा हाम्रो कम भएर चाहिँ पेनक्रियाजले इन्सुलिन कम निकालेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो लक्षणहरू देखिन्छ। तर यदि हामीले चाहिँ दैनिक रूपमा व्यायाम गर्छौँ, योग गर्छौँ भने हाम्रो पेनक्रियाजले चाहिँ सफिसियन्ट अमाउन्टमा इन्सुलिन निकाल्छ, जसले गर्दाखेरि चाहिँ मधुमेहको समस्या पनि कम हुन जान्छ। र मस्तिष्क घात अथवा स्ट्रोकको समस्या पनि यही उच्च रक्तचापलाई हामीले यदि नियन्त्रण गरेनौँ भने मस्तिष्क घात अथवा स्ट्रोक जस्तो समस्याहरू पनि देख्न सकिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ जुन हाम्रो ब्रेनमा सप्लाई गर्ने ब्लड भेसल्सहरू, रक्तनलीहरूमा चाहिँ फ्याटहरू जम्मा भएर अथवा अब्स्ट्रक्सन, अवरोध भएर चाहिँ मस्तिष्क घात हुनसक्छ, अथवा उच्च रक्तचापका कारणले गर्दाखेरि चाहिँ जुन रक्तनलीहरू हुन्छ त्यो रक्तनलीहरू फुट्यो भने चाहिँ त्यसले गर्दाखेरि पनि मस्तिष्क घातको समस्या हुनसक्छ। त्यही भएर मस्तिष्क घात हुनुको एउटा मुख्य कारण पनि उच्च रक्तचाप मानिन्छ। यदि हामीले उच्च रक्तचापलाई नियन्त्रणमा राख्यौँ, हामीले डेली व्यायाम गऱ्यौँ, एक्सर्साइज गऱ्यौँ, सन्तुलित आहार खायौँ भने, स्ट्रेस लिएनौँ भने चाहिँ त्यसले गर्दाखेरि मस्तिष्क घातको रिस्क चाहिँ आफै घट्दै जान्छ। र अर्को रोग भनेको चाहिँ क्यान्सर। क्यान्सर पनि विभिन्न कारणले गर्दाखेरि हुनसक्छ, विभिन्न किसिमको क्यान्सर हुन्छ। स्किन क्यान्सर हुनसक्छ, लङ क्यान्सर हुनसक्छ, अब आन्द्राको क्यान्सर हुनसक्छ, स्टोमक क्यान्सर, मुखको क्यान्सर हुनसक्छ। यो क्यान्सर पनि हाम्रो खराब जीवनशैलीका कारण लाग्ने हो। यदि हामीले स्मोकिङ गर्छौँ, चुरोट खान्छौँ, सुर्तीजन्य पदार्थहरू खान्छौँ, अनि डेली अल्कोहल रक्सी कुनै मान्छेले पिउँछ अनि उसले चाहिँ युभी रेडिएसन, घाममा चाहिँ एकदमै धेरै एक्सपोजर हुन्छ, अथवा कुनै पनि इन्डस्ट्रीमा एकदमै केमिकल्सहरूसँग उसको कन्ट्याक्ट छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ क्यान्सर जस्तो समस्या चाहिँ हुनसक्छ। अब यो हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ क्यान्सरलाई भने अब घाममा जाँदाखेरि चाहिँ सनस्क्रिनहरू लगाएर अनि चुरोट चाहिँ अब छोडेर अथवा रक्सीलाई छोडेर चाहिँ हामीले चाहिँ क्यान्सर जस्तो समस्याबाट चाहिँ मुक्ति पाउन सक्छौँ। त्यही भएर चाहिँ क्यान्सर पनि हुनुको पछाडि खराब जीवनशैली नै हो। यदि खराब जीवनशैलीलाई सुधार्दैनौँ भने चाहिँ क्यान्सर जस्तो समस्या चाहिँ हुनसक्छ। सिओपिडी भनेको चाहिँ एउटा श्वास प्रश्वास सम्बन्धी रोग हो र यो सिओपिडीको फुल फर्म भनेको क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज अथवा क्रोनिक अब्स्ट्रक्टिभ लङ डिजिज भनेर पनि भनिन्छ। यसको एउटा मुख्य कारण भनेको चाहिँ स्मोकिङ हो। यदि कुनै मान्छेले धेरै लामो समयसम्म चुरोट खान्छ, सुर्तीजन्य पदार्थहरू खान्छ भने त्यसले गर्दाखेरि चाहिँ सिओपिडी जस्तो समस्या चाहिँ हुनसक्छ। अब यो सिओपिडीमा चाहिँ के हुन्छ भने जुन हाम्रो अक्सिजन लग्ने नलीहरू हुन्छ त्यसमा चाहिँ अवरोध हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो लङ्सले सफिसियन्ट अमाउन्टमा अक्सिजन पाउँदैन र उसलाई सास फेर्न गाह्रो हुने त्यस्तो समस्याहरू चाहिँ यसमा देखिन्छ। र हामीले यदि चुरोट जस्तो कुरालाई छोड्यौँ भने चाहिँ सिओपिडीको समस्या आफै घट्दो क्रममा चाहिँ हुनसक्छ। त्यही भएर चाहिँ स्मोकिङ, टोब्याको अथवा सुर्तीजन्य पदार्थलाई छोड्यौँ भने चाहिँ सिओपिडीको समस्या कम हुन जान्छ। मस्कुलोस्केलेटल डिजिज, हाम्रो मांसपेशीहरू, हड्डी सम्बन्धी रोगहरू पनि खराब जीवनशैलीका कारणभित्र नै पर्छ। किनभने यदि हामीले रेगुलर व्यायाम गर्दैन भने हाम्रो जुन हड्डीहरू हुन्छ त्यो खिँदै जान्छ, हाम्रो मांसपेशीहरू खिँदै जान्छ। हामीले यदि क्याल्सियम भएको खानेकुराहरू खाएनौँ, यदि जङ्क फुडहरू बढी खाने, बाहिरको खानेकुराहरू बढी खाने, कार्बोहाइड्रेट भएको खानेकुराहरू बढी खाने, क्याल्सियम भएको दुध अनि त्यसपछि दुधको प्रोडक्टहरू कम खान्छौँ भने त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा क्याल्सियमको मात्रा कम हुन्छ र क्याल्सियमको मात्रा कम हुनुको कारण भएपछि पनि यो रोगहरू लाग्न सक्छ भने अर्को भनेको चाहिँ रेगुलर व्यायाम नगर्यौँ भने पनि हड्डीहरू खिने, हाम्रो हड्डीहरू कमजोर हुने, त्यसले गर्दाखेरि पनि यो मस्कुलोस्केलेटल डिजिजहरू चाहिँ लाग्न सक्छ। त्यही भएर यो सबै रोगहरूलाई नियन्त्रण गर्न तब मात्र सक्छौँ जब हामीले चाहिँ हाम्रो जीवनशैलीलाई सुधार्छौँ। यदि हामीले जीवनशैलीलाई सुधार्न सक्दैनौँ भने चाहिँ यो रोगहरूबाट बच्न एकदमै गाह्रो पर्न सक्छ। त्यही भएर हामीले खराब जीवनशैलीलाई चाहिँ सुधार्न एकदमै जरुरी छ। अब खराब जीवनशैलीबाट लाग्ने रोगहरूको कारण, अब यो सबै रोगहरूको कारणहरू त मैले भनिसकेँ, तर मैले यहाँ पिक्चरमा चाहिँ लिएर आएकी छु। अब यो कार्बोहाइड्रेट बढी भएको खानेकुराहरू, जङ्क फुडहरू, बाहिरको खानेकुराहरू यदि हामीले बढी खान्छौँ, ओइली खानेकुराहरू, तेल बढी भएको, बोसो अनि त्यसपछि माछा मासु एकदमै धेरै सेवन गऱ्यौँ भने चाहिँ त्यसले गर्दाखेरि पनि मोटोपन हुन्छ र मोटोपनले, ओबेसिटीले चाहिँ धेरै रोगहरूलाई निम्त्याउने गर्छ। त्यही भएर हामीले यदि यो बाहिरको खानेकुराहरू बढी खाने, सन्तुलित आहार खाँदैनौँ भने पनि त्यसले गर्दाखेरि चाहिँ विभिन्न किसिमको रोगहरू चाहिँ लाग्न सक्छ।
अर्को भनेको चाहिँ तनाव, एकदमै धेरै स्ट्रेस लिने, तनाव लिने, सानो सानो कुरामा चाहिँ तनाव लिने, त्यस्तो गर्यो भने पनि विभिन्न रोगहरू चाहिँ हुनसक्छ। उच्च रक्तचाप हुनसक्छ। एकदमै धेरै लामो समयदेखि नै कुनै मान्छेलाई तनाव छ भने त्यसले गर्दाखेरि चाहिँ हाई ब्लड प्रेसर अथवा हाइपर टेन्सनको चाहिँ समस्या हुनसक्छ। त्यही भएर चाहिँ हामीले तनावलाई पनि एकदमै नियन्त्रण गर्न एकदमै जरुरी हुन्छ। स्ट्रेस म्यानेजमेन्ट पनि एकदमै जरुरी हुन्छ लाइफस्टाइल डिजिजहरूबाट चाहिँ बच्नको लागि। अब इरेगुलर पिरियड्स अफ स्लिप, यदि हामीले हाम्रो निन्द्रा चाहिँ ठिक समयमा सुत्दैनौँ, ठिक समयमा उठ्दैनौँ भने पनि त्यसले गर्दाखेरि चाहिँ विभिन्न किसिमका रोगहरू चाहिँ हुनसक्छ। अब early to bed and early to rise makes a man healthy, wealthy and wise भनेर एउटा सुन्दर अमेरिकन प्रोभर्ब छ। यदि हामीले त्यो अमेरिकन प्रोभर्बलाई फलो गर्ने हो भने चाहिँ हामी चाहिँ एकदमै स्वस्थ हुन सक्छौँ। बिहान छिटै उठ्यो भने हामीले धेरै कामहरू गर्न सक्छौँ, व्यायाम गर्न सक्छौँ, फ्रेस हावा लिन सक्छौँ। अनि टाइममा छिटो सुत्यौँ भने हामीलाई बिहान छिटो उठ्न सजिलो हुन्छ र हामी एकदमै स्वस्थ निन्द्रा पुरा गऱ्यौँ भने चाहिँ विभिन्न रोगहरूबाट चाहिँ बच्न सक्छौँ। त्यही भएर सन्तुलित निन्द्रा पनि एकदमै धेरै जरुरी छ यो रोगहरूबाट चाहिँ बच्नका लागि। अर्को भनेको चाहिँ हेरिडिटी, अब जिन, जेनेटिक्स, वंशाणुगत कारणले गर्दाखेरि पनि धेरै रोगहरू चाहिँ लाग्न सक्छ। अब यो माता पिताबाट, मम्मी ड्याडीबाट चाहिँ बच्चाहरूमा चाहिँ धेरै रोगहरू चाहिँ आउन सक्छ। अब यो चाहिँ मोडिफाएबल र नन मोडिफाएबल रिस्क फ्याक्टर्स अथवा कजेस भनेर हुन्छ, जुन चाहिँ हाम्रो हातमा हुन्छ त्यसलाई चाहिँ हामीले, जुनलाई चाहिँ हामीले मोडिफाई गर्न सक्छौँ त्यो भनेको चाहिँ मोडिफाएबल रिस्क फ्याक्टर्स अथवा कजेस भयो। हामीले स्ट्रेस कम गर्न सक्छौँ, यो हाम्रो हातमा छ। हामीले चाहिँ स्ट्रेस कम गर्न सक्छौँ, हामीले बाहिरको खानेकुराहरू कम गर्न सक्छौँ, यो चाहिँ हाम्रो हातमा छ। अनि निन्द्रा चाहिँ हाम्रो हातमा छ, हामीले ठिक टाइममा सुत्न सक्छौँ, ठिक टाइममा उठ्न सक्छौँ। तर यो जेनेटिक्स, वंशाणुगत कारणहरू चाहिँ हाम्रो हातमा छैन र यसलाई चाहिँ हामीले नियन्त्रण गर्न पनि सक्दैनौँ। तर अब जेनेटिक्स हाम्रो कसैलाई यदि फ्यामिलीमा हाई ब्लड प्रेसरको समस्या छ भने हामीले अरू कारणहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ, जस्तै स्ट्रेस कम लिन सकिन्छ, खानपानमा सुधार गर्न सकिन्छ, व्यायाम गर्न सकिन्छ। तर जेनेटिक्सलाई चाहिँ अथवा वंशाणुगत कारणहरूलाई चाहिँ हामीले हाम्रो कन्ट्रोलमा हुँदैन। तर यो कारणहरूले गर्दाखेरि पनि विभिन्न नन कम्युनिकेबल डिजिजहरू अथवा लाइफस्टाइल डिजिजहरू चाहिँ लाग्न सक्छ। र अर्को भनेको चाहिँ ओबेसिटी। अब यो एउटा मुख्य कारण हो। यो ओबेसिटी अथवा मोटोपन भनेको चाहिँ धेरै रोगहरूलाई निम्त्याउने एउटा कारण हो। यो ओबेसिटी अथवा मोटोपन भनेको चाहिँ एउटा कम्प्लेक्स डिजिज हो, एकदमै जटिल रोग हो। मान्छेहरूले चाहिँ पहिले चाहिँ यो एकदमै कस्मेटिक कन्सर्न, एकदमै बाहिर सुन्दरताको लागि मात्र मोटोपन घटाउने त्यस्तो गर्थ्यो भने पहिले चाहिँ मान्छेहरूले चाहिँ के सोच्थ्यो भने कुनै मान्छे चाहिँ हृष्टपुष्ट एकदमै मोटो छ भने चाहिँ उसको फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो होला, ऊ चाहिँ एकदमै रिच फ्यामिलीबाट बिलोङ गर्छ जस्तो लाग्थ्यो भने, तर अहिले प्रेजेन्टमा हेर्दाखेरि चाहिँ जो मान्छे चाहिँ एकदमै मोटो हुन्छ, ओबिज हुन्छ, उसको चाहिँ एकदमै लापरवाहीले गर्दाखेरि, उसले सेडेन्ट्री लाइफस्टाइल व्यतीत गरेको कारणले गर्दा, खराब जीवनशैलीको कारणले गर्दाखेरि चाहिँ ओबेसिटी भएको हो भन्ने चाहिँ मान्छेहरूको धारणा आएको छ। धारणा चाहिँ बिस्तारै चेन्ज हुँदै गएको छ ओबेसिटीप्रति। त्यही भएर ओबेसिटीले गर्दाखेरि चाहिँ विभिन्न रोगहरू जस्तै हाई ब्लड प्रेसर अनि डायबिटिज, मुटु सम्बन्धी रोगहरू, श्वास प्रश्वास सम्बन्धी रोगहरू र कोभिड-19 डिजिज पनि मोटोपन बढी भएको मान्छेहरूमा चाहिँ एकदमै धेरै जटिल सिम्टम्सहरू, जटिल लक्षणहरू चाहिँ देखिरहेको छ। यदि मोटोपनलाई हामीले कम गर्न सक्दैनौँ, हामीले चाहिँ रेगुलर एक्सर्साइज गरेर खानेकुराहरूमा सुधार गरेर चाहिँ हामीले यो मोटोपनलाई कम गर्न सक्दैनौँ भने चाहिँ विभिन्न रोगहरू चाहिँ हामीले निम्त्याइरहेका हुन्छौँ भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। र ओबेसिटी भनेको चाहिँ प्रिभेन्टेबल हो। यदि ओबेसिटीलाई चाहिँ हामीले कन्ट्रोलमा राख्न सक्छौँ, हामीले ठिक टाइममा खाने, सन्तुलित आहार खाने, रेगुलर व्यायाम गर्ने, योग गर्ने, त्यसरी चाहिँ हामीले ओबेसिटीलाई प्रिभेन्ट गर्न सक्छौँ भन्ने चाहिँ विभिन्न रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ। र अर्को भनेको चाहिँ सुर्तीजन्य पदार्थहरू सेवन गर्ने, अल्कोहल लिने, रक्सी खाने, सिगरेट स्मोक गर्ने, त्यसले गर्दाखेरि पनि विभिन्न नन कम्युनिकेबल डिजिज अथवा लाइफस्टाइल डिजिजहरू चाहिँ हुनसक्छ। अब अल्कोहल धेरै मात्रामा खायो भने चाहिँ यसले हाम्रो लिभरलाई, कलेजोलाई असर गर्छ र liver failure, liver cancer, hepatitis जस्तो समस्याहरू देख्न सकिन्छ भने स्मोकिङले गर्दाखेरि चाहिँ विभिन्न खालको क्यान्सरहरू जस्तै लङ क्यान्सर हुनसक्छ, अनि सिओपिडी जस्तो समस्याहरू हुनसक्छ भने माउथको क्यान्सर, मुखको क्यान्सर हुनसक्छ। टोब्याको प्रोडक्ट्सहरू चाहिँ हामीले सुर्तीजन्य पदार्थहरू खायौँ भने। त्यही भएर यसलाई यदि हामीले यो कुराहरूलाई नियन्त्रणमा राख्न सक्छौँ भने हामी विभिन्न खालको रोगहरू, क्यान्सरहरू अनि श्वास प्रश्वास रिलेटेड रोगहरू, लिभरको समस्या, कलेजोको समस्याहरूबाट चाहिँ हामी बच्न सक्छौँ। र अर्को भनेको एयर पल्युसन। अब यो एयर पल्युसनले गर्दाखेरि पनि जुन हाम्रो वातावरण प्रदूषित भइरहेको छ, यो वातावरण प्रदूषणले गर्दाखेरि पनि विभिन्न रोगहरू, श्वास प्रश्वास सम्बन्धी रोगहरू जस्तै सिओपिडी अनि लङ क्यान्सर, जुन रेस्पिरेटरी डिजिजहरू चाहिँ एकदमै धेरै बढिरहेको छ। अब यसलाई पनि हामीले नियन्त्रण गर्न सक्छौँ।
धेरै रुखहरू लगाउने, एफोरेस्टेसन गर्ने, अनि त्यसपछि भेहिकल्सहरू चाहिँ सकेसम्म कम युज गर्ने, जुन भेहिकलहरूले चाहिँ एकदमै स्मोकहरू बाहिर फालिरहेको हुन्छ, धुवाँ फाल्ने, स्मोक फाल्ने गाडीहरूलाई चाहिँ हामीले रिप्लेस गरेर इको फ्रेन्डली भेहिकलहरूलाई चाहिँ हामीले ल्यायौँ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ वातावरण प्रदूषण कम भएर चाहिँ स्वतः रूपमा आफै रोगहरू पनि कम हुँदै जान्छ। र अर्को भनेको ओबेसिटी। ओबेसिटीले गर्दाखेरि धेरै रोगहरू निम्त्याउँछ। मैले यो अगाडि पनि भनिसकेँ, ओबेसिटीले गर्दाखेरि चाहिँ विभिन्न रोगहरू चाहिँ हुनसक्छ। अब ओबेसिटीमा जाँदाखेरि चाहिँ बिएमआई, बडी मास इन्डेक्स भनेर चाहिँ एउटा सूचकाङ्क हुन्छ, जसलाई चाहिँ हामीले नेपालीमा शरीर भार सूचकाङ्क भनेर पनि भन्छौँ। यो बडी मास इन्डेक्सले चाहिँ हाम्रो मोटोपन कतिको छ, हामी कतिको ओबिज छौँ भनेर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। यसको फर्मुला भनेको weight in kg by height in meter square चाहिँ यसको फर्मुला हो। र यो अब यसको रेन्जहरू हेर्दाखेरि चाहिँ अन्डर वेट र वेट कम भएको मान्छेहरू, एकदमै जो वेट कम भएको मान्छेहरू हुन्छ, उनीहरूको बिएमआई चाहिँ 18.5 केजी पर मिटर स्क्वायर भन्दा पनि कम हुन्छ। जसको चाहिँ हेल्दी वेट हुन्छ, स्वास्थ्य मान्छेहरूको चाहिँ बिएमआई कति हुन्छ, कति हुनुपर्छ भन्दा 18.5 to 24.9 kg per meter square चाहिँ उनीहरूको बिएमआई हुनुपर्छ भने ओभर वेट, एकदमै धेरै वेट भएको मान्छेहरूको बिएमआई चाहिँ 25 to 29.9 kg per meter square हुन्छ भने ओबिज मान्छे, एकदमै धेरै नै मोटो छ भने चाहिँ उसको बिएमआई 30 to 34.9 हुन्छ भने सिभियरली ओबिज छ भने 35 to 39.9 हुन्छ। मर्बिडली ओबिज भनेको एकदमै धेरै लास्ट स्टेजको ओबिसिटी भनेको चाहिँ greater than equal to 40 kg per meter square हुन्छ। र अब एब्डोमिनल गर्थ, जुन हाम्रो एब्डोमिनल सर्कमफरेन्स हुन्छ, हामीले इन्च टेपले यसरी नाप्दाखेरि चाहिँ जुन यो नाइटोको वरिपरि नाप्दाखेरि हाम्रो एब्डोमिनल गर्थ अथवा एब्डोमिनल सर्कमफरेन्स चाहिँ कति हुनुपर्छ भन्दा मेल्सहरूमा चाहिँ, पुरुषहरूमा यसको एब्डोमिनल गर्थ भनेको 102 सेन्टिमिटरभन्दा कम हुनुपर्छ भने फिमेल्स, महिलाहरूमा चाहिँ 88 सेन्टिमिटरभन्दा चाहिँ कम हुनुपर्छ एब्डोमिनल गर्थ। यदि योभन्दा बढी छ भने चाहिँ ओबेसिटी छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। अब बिएमआई पनि हामीले निकालेर चाहिँ हाम्रो बिएमआई कति छ भनेर चाहिँ हामीले weight in kg by height in meter square formula use गरेर चाहिँ आफ्नो आफ्नो बिएमआई चाहिँ निकाल्न सक्छौँ। अब खराब जीवनशैलीबाट लाग्ने रोगहरूबाट बच्ने उपायहरू चाहिँ के के छ भन्दा स्वास्थ्य आहार खाने। अब यदि हामीले सन्तुलित आहार खान्छौँ, कार्बोहाइड्रेट कम भएको खानेकुराहरू, फ्याट कम भएको खानेकुराहरू खान्छौँ भने चाहिँ हामी विभिन्न खालको नन कम्युनिकेबल डिजिज अथवा लाइफस्टाइल डिजिजहरूबाट चाहिँ बच्न सक्छौँ। कार्बोहाइड्रेट बढी भएको खानेकुराहरू खानुपर्छ, तर एकदमै धेरै मात्रामा हामीले सेवन गऱ्यौँ भने चाहिँ यसबाट चाहिँ डायबिटिज अनि विभिन्न मुटु सम्बन्धी रोगहरू, ओबेसिटी जस्तो रोगहरू चाहिँ लाग्न सक्छ। कार्बोहाइड्रेट रिच फुडमा चाहिँ एकदमै धेरै भात खाने, पोटेटोज, आलुहरू खाने अनि सफ्ट ड्रिङ्कहरू, कोको कोला, फ्यान्टा, स्प्राइट त्यस्तो खालको खानेकुराहरू खाने, धेरै मात्रामा मासु खाने, कुकिज अनि सुगर भएको खानेकुराहरू, चिनी भएको खानेकुराहरू, मिठाई अनि फ्रुट्सहरूमा चाहिँ केरा, आँप त्यस्तो फलफुलहरू खायौँ भने चाहिँ त्यसमा कार्बोहाइड्रेटको मात्रा एकदमै धेरै हुन्छ, जसले गर्दाखेरि चाहिँ ओबेसिटी हुनसक्छ। यदि हामीले त्यो ठिक मात्रामा खान्छौँ भने चाहिँ त्यसले केही असर गर्दैन, तर एकदमै धेरै मात्रामा सेवन गऱ्यौँ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ विभिन्न रोगहरू चाहिँ लाग्न सक्छ ओबेसिटीका कारणले गर्दाखेरि। तनाव व्यवस्थापन गर्ने, अब स्ट्रेस म्यानेजमेन्ट पनि एकदमै धेरै जरुरी हुन्छ हामीले लाइफस्टाइल डिजिजहरूबाट बच्नका लागि। एकदमै अनावश्यक रूपमा चाहिँ तनाव लिने, सानो सानो कुरामा तनाव लिइहाल्यो भने पनि त्यसले गर्दाखेरि चाहिँ उच्च रक्तचाप जस्तो समस्याहरू भएर चाहिँ उच्च रक्तचापले विभिन्न अरू समस्याहरू जस्तै मस्तिष्कघात, हृदयघात अनि किडनी डिजिजहरूलाई चाहिँ निम्त्याउन सक्छ। यदि हामीले तनावलाई व्यवस्थापन गर्न सकेनौँ भने चाहिँ विभिन्न रोगहरू चाहिँ हामीलाई लाग्न सक्छ। तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भने योग गरेर, दैनिक व्यायाम गरेर, अनि त्यसपछि रिल्याक्सेसन टेक्निक्सहरू अपनाएर, लामो सास, डिप ब्रिदिङ एक्सर्साइजेसहरू, लामो सास तान्ने, लामो सास फेर्ने, त्यस्तो तरिकाहरूले चाहिँ हामीले तनावलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। र अनावश्यक रूपमा चाहिँ तनाव लिएनौँ भने पनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै फाइदा हुन्छ र हामी विभिन्न रोगहरूबाट चाहिँ बच्न सक्छौँ। र उचित निन्द्रा, यदि हामीले चाहिँ ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने गऱ्यौँ भने पनि हाम्रो चाहिँ जीवनशैलीमा एकदमै धेरै सुधार आउँछ र विभिन्न रोगहरूबाट पनि हामी बच्न सक्छौँ। र तौल घटाउने र ओबेसिटी छ भने चाहिँ यदि हामीले आफ्नो तौललाई घटाउन सक्यौँ, दैनिक रूपमा व्यायाम, योग गरेर चाहिँ हामीले तौल घटाउन सक्छौँ भने पनि त्यसले गर्दाखेरि हामी विभिन्न रोगहरूबाट चाहिँ बच्न सक्छौँ। रक्सी र सुर्तीजन्य पदार्थ नखाने।
र हामीले यदि सुर्तीजन्य पदार्थहरू चाहिँ छोड्न सक्यौँ, त्यसबाट हामी मुक्ति पाउन सक्यौँ भने त्यसले गर्दाखेरि पनि हामी विभिन्न श्वास प्रश्वास सम्बन्धी रोगहरू, क्यान्सर जस्तो समस्याबाट चाहिँ हामी बच्न सक्छौँ। कलेजो सम्बन्धी जुन समस्या हुन्छ रक्सी धेरै सेवन गरेर, त्यसबाट पनि हामी बच्न सक्छौँ भने दैनिक योग र व्यायाम गऱ्यौँ भने पनि हामी लाइफस्टाइल डिजिजहरूबाट चाहिँ बच्न सक्छौँ। प्रदूषणबाट बच्ने, अब प्रदूषणबाट एयर पल्युसन जस्तो समस्याहरूबाट चाहिँ हामी टाढा रह्यौँ। अब जहाँ पोल्युसन छ त्यहाँ चाहिँ हामी मास्क युज गऱ्यौँ, अनि त्यसपछि इको फ्रेन्डली भेहिकल्सहरू जुन वातावरणसँग मिल्ने खालको भेहिकल्सहरू हुन्छ, कारहरू हुन्छ, गाडीहरू हुन्छ, त्यस्तो खालको भेहिकल्सहरू युज गऱ्यौँ भने पनि त्यसले प्रदूषणलाई चाहिँ एकदमै कम गर्न मद्दत गर्छ। र एकदमै धेरै रुखहरू लगायौँ भने त्यसले गर्दाखेरि अक्सिजनको मात्रा एकदमै धेरै हुन्छ हाम्रो वातावरणमा र हाम्रो लङ्सलाई चाहिँ एकदमै फाइदा गर्छ। त्यसले गर्दाखेरि पनि हामी प्रदूषणबाट बच्यौँ भने हामी जीवनशैलीबाट लाग्ने, खराब जीवनशैलीबाट लाग्ने रोगहरूबाट चाहिँ बच्न सक्छौँ। नियमित चेकअप र अनुगमन गर्ने र हामीले रेगुलर चेकअप गरिराख्यौँ, हाम्रो मेडिकल चेकअप गरिराख्यौँ भने हामीलाई कस्तो खालको रोगहरू छ भन्ने हामी टाइममै थाहा पाउन सक्छौँ र टाइममै उपचार भयो भने पनि हामी धेरै जस्तो रोगहरूबाट चाहिँ बच्न सक्छौँ। त्यही भएर चाहिँ हामीले आफ्नो ब्लड प्रेसरहरू टाइम टाइममा चेक गराइराख्ने, अनि हाम्रो ब्लड सुगर लेभल, हाम्रो ब्लडमा सुगरको लेभल कति छ भनेर त्यो टाइम टाइममा चेक गराइराख्ने, हाम्रो मुटुलाई चाहिँ चेक गराउने, हाम्रो विभिन्न अङ्गहरूलाई चाहिँ टाइम टाइममा चेक गराइराख्यौँ भने चाहिँ हामी विभिन्न खालको रोगहरूबाट चाहिँ बच्न सक्छौँ। अब निष्कर्षमा भन्नु पर्दाखेरि चाहिँ prevention is better than cure. हामीले कुनै पनि रोग लाग्नभन्दा अगाडि नै हामीले त्यसबाट बच्ने उपायहरू खोज्यौँ भने चाहिँ हामी एकदमै सफल हुन सक्छौँ, हामी विभिन्न खालको रोगहरूबाट चाहिँ बच्न सक्छौँ। त्यही भएर prevention is better than cure भनेर भनिएको हो। र अब यसमा चाहिँ एउटा इन्टरमिटेन्ट फास्टिङको कुरा पनि मैले जोड्न चाहेँ। इन्टरमिटेन्ट फास्टिङलाई चाहिँ यदि हामीले अप्नायौँ भने चाहिँ त्यसले गर्दाखेरि पनि हामी ओबेसिटीबाट चाहिँ बच्न सक्छौँ, मोटोपनबाट चाहिँ बच्न सक्छौँ। अब इन्टरमिटेन्ट फास्टिङ भनेको चाहिँ के हो भन्दा हामीले जुन नर्मल रिलिजियस फास्टिङहरू, भगवान्को लागि जुन व्रत उपवास बस्ने त्यस्तो गरिरहेको हुन्छ भने इन्टरमिटेन्ट फास्टिङ भनेको चाहिँ 16 घन्टा चाहिँ नखाएर बस्ने र 8 घन्टा चाहिँ हामीले खाएर बस्ने। अब यो 8 घन्टामा पनि हामीले के खान सक्छौँ भने एकदमै कार्बोहाइड्रेट, फ्याटको मात्रा कम भएको खानेकुराहरू चाहिँ 8 घन्टाभित्र चाहिँ हामीले खायौँ भने, सपोज हामीले बिहान रातिको 8 बजे केही खानेकुराहरू खायौँ भने भोलिपल्ट 12 बजीसम्म चाहिँ हामीले केही पनि नखाएर बस्ने के, हामीले 16 घन्टा चाहिँ केही पनि नखाएर बस्ने र 8 घन्टा चाहिँ हामीले एकदमै सन्तुलित आहार खायौँ भने चाहिँ त्यसलाई चाहिँ हामी इन्टरमिटेन्ट फास्टिङ भनेर भन्छौँ। इन्टरमिटेन्ट फास्टिङले गर्दाखेरि चाहिँ हाम्रो तौल घटाउनमा एकदमै धेरै मद्दत पुर्याइरहेको हुन्छ र एकदमै यो प्रचलित पनि छ। आजकल मान्छेहरूले चाहिँ तौल घटाउनको लागि, ओबेसिटी कम गर्नको लागि, रोगहरूबाट बच्नको लागि चाहिँ इन्टरमिटेन्ट फास्टिङ चाहिँ अप्नाइरहेका हुन्छ। मेरो आजको छलफलको विषय भनेको यति नै थियो। धन्यवाद।